नमस्ते नमस्कार साथी हो, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज फेरि पनि एउटा नयाँ अपडेट र नयाँ जानकारीका साथ उपस्थित भएको छु। र आज यस भिडियोमा हामी कुरा गर्नेछौँ सिटिइभिटीको स्पेसल स्कलरसिप प्रोग्रामको बारेमा। सिटिइभिटीले स्पेसल स्कलरसिपको जुन प्रोग्राम रहेको छ डिप्लोमा तथा प्री डिप्लोमा तहमा, त्यसको लागि फर्म खुलाइसकेको छ। त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। हाम्रो च्यानललाई हजुरले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरी अल नोटिफिकेसन अन गर्नुहोला। र अब लागौँ हामी भिडियोतर्फ। सिटिइभिटीले हजुरको विशेष छात्रवृत्ति, प्राविधिक शिक्षातर्फको विशेष छात्रवृत्ति अथवा हजुरको प्री डिप्लोमा र डिप्लोमा लेभलका लागि जुन स्पेसल स्कलरसिप दिने गरेको छ त्यसको लागि फर्म खुलाइसकेको छ। हजुरको चाहिँ यसमा सिटिइभिटीले देशभरका विपन्न दलित र मुस्लिम समुदायका 80 जना छात्र छात्राहरूलाई प्री डिप्लोमा तहमा र 480 जना छात्र छात्राहरूलाई डिप्लोमा तहमा यो छात्रवृत्ति प्रदान गर्नेछ। र यसका लागि सिटिइभिटीले छनौट परीक्षा लिनुपर्ने हुन्छ, भन्नाले इन्ट्रान्स इक्जाम लिनुपर्ने हुन्छ सेलेक्सनको लागि, स्टुडेन्टको सेलेक्सनको लागि। त्यसको लागि फर्म चाहिँ खुलाइसकेको छ। हजुरको यसमा लक्षित वर्गहरू रहेका छन् देशभरका विपन्न दलित र मुस्लिम समुदायका छात्र छात्राहरू लक्षित वर्गमा रहेका छन्। त्यसैगरी डिसएडभान्टेज ग्रुप भन्नाले हजुरको डिसएडभान्टेज ग्रुपमा चाहिँ यहाँ 22वटा समूहका विपन्न समूहमा चाहिँ हजुरको 22वटा समूहका जसरी बनकरिया, बराम, बोटे, चेपाङ, दनुवार, धानुक, हायु, झागड, किसान, कुसुन्डा, लेप्चा, माझी, मेचे, कसुवाडिया, राजी, राउटे, सतार, सिन्सा, सियार, सुरेल, थामी र थुनम जस्ता यहाँ समूहहरू यो विपन्न वर्गमा पर्छन्। र यसको चाहिँ हजुरको दलितहरूको हकमा राष्ट्रिय दलित आयोगबाट, मुस्लिमहरूको हकमा राष्ट्रिय मुस्लिम आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट उक्त जाति भनी जारी गरिएको प्रमाणित पत्रको आधारमा साथै विपन्न समूहका छनौट गर्दा हलिया र कमाइयालाई समावेश गरी नेपाल सरकारबाट सूचीकृत सुविधा वञ्चित भनेको डिसएडभान्टेज ग्रुप जुन 22वटा ग्रुपहरू अहिले मैले भने त्यसलाई आर्थिक रूपमा विपन्न भनी स्थानीय निकायबाट प्रमाणित कागजातको आधारमा विपन्न कोटामा सहभागी गराउनेछ। र यसको कार्यक्रम र शैक्षिक कार्यक्रम र कोटाहरूको बारेमा यहाँ दिएको छ। यो भिडियोलाई हजुरले एकछिन पज गरेर यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। प्री डिप्लोमा तहमा दुईवटा कार्यक्रम रहेका छन्, pre diploma in agriculture plant science र pre diploma in civil engineering. यसमा चाहिँ दुईटै प्रोग्राममा 40-40वटा जम्मा कोटाहरू रहेका छन् र कुन प्रदेशमा कतिवटा कोटा, मुस्लिमका लागि कतिवटा कोटा, दलितका लागि कतिवटा कोटा र विपन्नका लागि कतिवटा कोटा भनेर छुट्याइएको छ। यी सबै कुरा यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ यो भिडियोलाई पज गरेर। साथै हजुरले एउटा लिङ्कमा डिस्क्रिप्सनमा हजुरले लिङ्क पनि पाउनुहुनेछ। यसको लागि यहाँ आएर पनि हजुरले आफै हेर्न सक्नुहुन्छ मजाले। त्यसै गरी डिप्लोमा तथा प्रमाणपत्र तहमा हजुरको diploma in civil engineering, diploma in electrical engineering, diploma in refrigerator and AC, diploma in general medicine, diploma in agriculture plant science, diploma in agriculture animal science र डिप्लोमा इन फोरेस्ट्रीका लागि पनि कोटाहरू छुट्याइएको छ। यसमा दलित, मुस्लिम र विपन्न वर्ग गरी सबै प्रदेश, सातवटै प्रदेशका लागि सबै 40-40वटा कोटाहरू छुट्याइएको छ कुल सङ्ख्यामा, होइन, भनेको प्रत्येक कार्यक्रममा 40-40 कोटाहरू रहेका छन् र 480 जना छात्र छात्राहरूलाई चाहिँ डिप्लोमा तहमा यो छात्रवृत्ति प्रदान गरिनेछ। यहाँबाट हजुरले सजिलै हेर्न सक्नुहुन्छ। भिडियोलाई एकछिन पज गरेर अथवा लिङ्क डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ यो आर्टिकलको, यहाँ आएर पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी मिनिमम क्वालिफिकेसन के कति चाहिनेछ र अन्य जानकारीहरू, सबै जानकारीहरू यो आर्टिकलमा यहाँ समावेश गरिएको छ। हजुरको प्री डिप्लोमा तहको लागि के कस्तो शैक्षिक योग्यता चाहिन्छ, डिप्लोमा तहको लागि के कस्तो शैक्षिक योग्यता चाहिन्छ, हजुरको यसमा पनि हजुरले ग्रेडिङ सिस्टम लागू हुनुभन्दा पहिले के कति योग्यता चाहिन्छ र ग्रेडिङ सिस्टम लागू भइसके पश्चात के कति जिपिए हजुरको हुनुपर्नेछ, ती सबै कुराहरू हजुरलाई यो आर्टिकलमा पाउनुहुनेछ। यसमा फारम बुझाउने र प्रवेश परीक्षा दिने स्थान, फारम बुझाउने स्थान सबै कुराहरू रहेको छ र कोटा रिक्त भएमा के कस्तो व्यवस्था गरिनेछ। त्यसै गरी आवेदन फारम साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरूको बारेमा म एकपल्ट भनिदिन चाहन्छु। यसमा चाहिँ फारम साथ पेश गर्नुपर्ने प्रमाणपत्रहरू परीक्षार्थी स्वयंले प्रमाणित गरी सूची बमोजिम पेश गर्नुपर्नेछ। आवेदन फारममा उल्लेख गर्नुपर्ने कुरा उल्लेख नगरी आवश्यक कागजात पेश गरेमा परीक्षार्थीहरूको फारम रद्द हुनेछ। हजुरले चाहिँ फारम पेश गर्दाखेरि आफैले जुन सक्कल बमोजिमको नक्कल छ भनेर प्रमाणित गरी चाहिँ यी जुन फोटोकपीहरू हुनेछ ती फोटोकपीहरू फर्मको साथ बुझाउनु पर्ने हुनेछ।
र नागरिकताको प्रमाणपत्र वा नेपाली नागरिक हो भनी प्रमाणित हुने नाबालिग वा जन्मदर्ताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, त्यसैगरी दलितको राष्ट्रिय दलित आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरिएको प्रमाणपत्रको प्रतिलिपि, विपन्न वर्ग वा समूहबाट आवेदन फारम भर्नेहरूले आफू चिनिने सम्बन्धित निकायबाट जारी भएका प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, मुस्लिमहरूले राष्ट्रिय मुस्लिम आयोग वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयले मुस्लिम हो भनी प्रमाणित गरिदिएको पत्रको प्रतिलिपि, एसईई प्राविधिक धार र प्राविधिक एसएलसी उत्तीर्ण गरेको मार्कसिट र चारित्रिक प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, माइग्रेसन र समकक्षता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, नेपाल सरकारको एसईई बोर्डका बाहेकको अन्य बोर्डहरूबाट उत्तीर्णहरूका हकमा चाहिँ यो चाहिँ आवश्यक पर्नेछ। त्यसैगरी स्पष्ट मुखाकृति देखिने हालसालै खिचिएको पासपोर्ट साइज फोटो 3 प्रति अनि बसाई सराईको हकमा सूचना प्रकाशन भएको मितिभन्दा 6 महिना अगाडि बसाई सराई गरिएको स्थानीय निकायको पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। त्यसैगरी प्रवेश परीक्षा सम्बन्धी जानकारी चाहिँ हजुरको डिप्लोमा तथा प्री डिप्लोमा तहको 1.5 घन्टाको परीक्षा हुनेछ। हजुरको अङ्ग्रेजीबाट 20, गणितबाट 20 र विज्ञानबाट 20 गरी 70वटा वस्तुगत प्रणालीका प्रश्नहरू सोधिनेछ। प्रत्येक प्रश्नको अङ्कभार बराबर हुनेछ र 1.5 घन्टाको इक्जाम चाहिँ हजुरको हुनेछ। हजुरले यो सिलेबस हेर्न चाहनुहुन्छ भने सिलेबसको लिङ्क पनि हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ, साथसाथै यो आर्टिकलमा पनि अट्याच गरिएको हुनेछ। त्यहाँबाट हजुरले इन्ट्रान्स इक्जामको सिलेबस पनि हजुरले हेर्न सक्नुहुन्छ, सिटिइभिटी इन्ट्रान्स इक्जामको। त्यसै गरी प्री डिप्लोमा तहको लागि पनि यहाँ दिएको छ। यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। छनौटका आधार यी सबै कुराहरू यहाँ लेखिएको छ। र यसभन्दा पहिले जसरी हजुरको सिटिइभिटीको जुन जेनरल जुन स्कलरसिपको इन्ट्रान्स भएको छ, स्कलरसिपको र यता फुल पेइङको यसका छनौटका आधार पनि लगभग त्यस्तै रहेको छ। यी सबै छनौटका आधारहरू उस्ता उस्तै रहेका छन्। त्यसैले मैले यो भिडियोलाई चाहिँ धेरै लामो लगिनँ र डिटेलमा चाहिँ लगिनँ। यसको फारम वितरण मिति भनेको चैत्र 24 गतेदेखि हुनेछ। त्यसै गरी फारम बुझाउने अन्तिम मिति भनेको वैशाखको 13 गते सोमबारसम्म र प्रवेश परीक्षा हुने मिति भनेको वैशाखको 25 गते शनिबार बिहान 8 बजे। परीक्षा केन्द्र भनी हजुरको पछि प्रकाशन गरिनेछ, हामीले हजुरलाई जानकारी गराउनेछौँ। र आवेदन फारम पाउने तथा बुझाउने स्थानहरू सबै यहाँ दिएको छ। हजुरले यो भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ भने यो डिस्क्रिप्सनमा दिएको लिङ्कमा आएर हजुरले यो आर्टिकलमा आएर पनि हजुरले सजिलै हेर्न सक्नुहुन्छ, अथवा nkroy.com.np मा आएर सिटिइभिटीको स्पेसल स्कलरसिप नोटिस भनेर सिटिइभिटी स्पेसल स्कलरसिप नोटिस भनेर सर्च गर्नुभयो भने चाहिँ हजुरले यहाँबाट यो आर्टिकलमा आउन सक्नुहुन्छ। र हाम्रो यो भिडियोमा यति नै जानकारी थियो। हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अरू साथीहरूसँग पनि सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि जानकारी होस्। हस् त, धन्यवाद, बाई बाई।